Is a Malaysia. Malaysia main city is Kuala Lumpur. This Twin Tower, you can see. This Twin Tower, KLCC, KL Tower, यो एउटा मेब्याङ्क, यो चेरास। यो हो मलेसिया। मलेसिया विकासको चरमचुलीमा छ। 10 वर्षभित्रमा एकदमै चाँडोभन्दा चाँडो विकास गरेर यहाँ विकासको चरमचुली भइसकेको अवस्थामा छ। तर नेपाल आएको तहीँ छ। र यहाँको हावापानी र नेपालको हावापानी उस्तै उस्तै भएको कारण चाहिँ नेपालीहरूको मुख्य रोजगारीको गन्तव्य मलेसिया बनेको हो र यहाँ 8 लाखको हाराहारीमा नेपालीहरू रहेको अनुमान गरिएको छ। र यो चाहिँ मलेसियाको मेन सिटी राजधानी कुआलालम्पुर हो। र यहाँबाट हामी सब देख्न सक्छौँ र यहाँ सबैले देख्न सक्नुहुनेछ। र यो मलेसिया, नेपाल र मलेसियाको हावापानी सुहाउँदो हुनाले नै हामी नेपालीहरू यहाँ काम गर्न धेरै आउँछौँ। तर यहाँका मानिसहरू 10-15% खराब भएको कारण यहाँ फोरेनर कामदारहरूले धेरै नै दुःख पाइन्छ र पाइने गरेको छ। हामी नेपाली र अरू देशका मान्छेहरूले पनि धेरै नै दुःख पाउँछौँ, किनकि यहाँ केही मान्छेहरू असाध्यै खराब छन् र फोरेनरहरूलाई हेप्ने, कुट्ने, काट्ने, जे पायो, जे आयो त्यहीँ बोल्ने, तथानाम बोल्ने गर्छन् र विदेशीहरूलाई आफू सरह कहिले पनि ठान्दैनन् र मानवताको व्यवहार पनि गर्न जान्दैनन्। यहाँका केही मान्छेहरू, कुनै केही मान्छेहरूको कारण नै यहाँ फोरेनर वर्करले धेरै नै दुःख पाइरहेको अवस्था छ।
यो मलेसिया हो। यहाँको हावापानी, रहनसहनहरू ठ्याक्कै नेपालसँगै मिल्न जान्छ। र यहाँ विकासको यहाँ 10 वर्षभित्रमा धेरै नै विकास भएको छ, चरमचुलीमा पुगिसकेको छ विकासको। र यहाँ जति विकास चरमचुली लिएर यहाँ वातावरण जति नै राम्रो भए पनि यहाँका मान्छेहरू केही खराब छन्, 10% मान्छेहरू खराब छन्। र यहाँको वातावरण र हावापानी ठ्याक्कै नेपालसँग मिल्दोजुल्दो भएकै कारण पनि होला यो मलेसियामा नेपालीहरूको रोजगारीको प्रमुख गन्तव्य नै बनेको छ र यहाँ धेरैभन्दा धेरै नेपालीहरू आउने गर्छन्। करिब करिब 8 लाख जति नेपालीहरू यो मलेसियामा बसेका छन् र आएका छन्। यो मलेसियाको मेन सिटी हो कुआलालम्पुर, कुआलालम्पुर मलेसिया।